उतारू है सखी तन मन वारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी। प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन वारू है सखी।
उतारू है सखी तन मन वारू
है सखी। ओ प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यारे प्यारे,
चरणों से निकली गंगा प्यारी,
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारी।
उन चरणों के दर्शन पाऊं है सखी।
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारो है सखी।
दास अनाथ के नाथ आप हो।
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी।
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी।
श्री हरिदास के प्यारे तुम हो।
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन हो।
मेरे मोहन जीवन धन हो।
देखी युगल सब बल बल जाऊं है सखी।
देख युगल सब बल बल जाऊं रे सखी।
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू रे सखी।
उतारू है सखी ओ तन मन वारू है सखी।
उतारू है सखी तन मन वारू है सखी।
प्यारे कान्हा जी की करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरे रामा राम राम राजा राम राम राम, राम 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 राजा राम राम राम। हे हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम।
यो बाणी यस्तो हतियार हो हामीसँग। नारीको सबैभन्दा ठुलो शक्ति भनेकै आफ्नो बाणी हो महाराज। बाणीमा कन्ट्रोल राख्नुहोस्। कहाँ बोल्ने, कति बोल्ने, कोसँग कुरा गर्ने, कोसँग नगर्ने, सासूसँग कुरा गर्दा, ससुरासँग कुरा गर्दा कति बोल्ने, कहिले पनि झर्केर नबोल्नुहोस्। यदि हजुरले आफ्ना घरका मान्छेहरूले, सदस्यहरूले केही आदेश गरे भने हजुरले केवल मधुर आवाजमा हजुर हुन्छ, बस यो दुईवटा शब्दलाई मात्र प्रयोग गर्नुहुन्छ भने हजुरको गृहस्थ एकदम सफल हुनेछ। प्यार से बोलो, जोड से बोलो ना।
राधे राधे।
नारी धर्म, भीष्म पितामह नारी धर्मको बारेमा उपदेश कसलाई गर्दै हुनुहुन्छ? देवी द्रौपदीजीलाई। यो शब्द सुनेर द्रौपदीलाई हाँसो उठ्यो। द्रौपदी हाँस्दछिन्, तर एउटी सभ्य नारीले हर ठाउँमा हाँस्न पनि सुहाउँदैन रे। नारीलाई थाहा हुनुपर्छ कहाँ हाँस्ने र कहाँ नहाँस्ने, कहाँ बोल्ने र कहाँ नबोल्ने। यही त हाम्रो संस्कार हो। र यति राम्रो संस्कार हामीहरूले हाम्रो छोराछोरी सानो हुँदाखेरि नै सिकाउने यो सब कुरा भनेको एउटा बेसिक कुरा हो। हजुर आफ्नो छोरीलाई बचपनबाट नै सिकाउनुहुन्छ नि, धेरै नहाँस है, धेरै नबोल, हैन? यो सर्वप्रथम माता पिताले सिकाउने कुरा हो। तर आज द्रौपदी देवी हाँसिन्। द्रौपदीले हाँसेको देखेर भीष्म पितामहलाई धेरै आश्चर्य लाग्यो। उहाँले सोध्नुभयो, नसोधौँ भने पनि मनमा उत्साह जागृत भयो। भीष्म पितामह सोध्दै हुनुहुन्छ, देवी द्रौपदी, मैले उपदेश दिइरहेको छु र हजुर हाँस्दै हुनुहुन्छ, हाँसोको पछाडिको कारण के होला, म जान्न चाहन्छु। द्रौपदी भन्दछिन्, पितामह कुनै पनि कारण छैन, विशेष कारण केही पनि छैन, म त यत्तिकै हाँसेको। भीष्म पितामह भन्नुहुन्छ, तिमी यो ठाउँमा यत्तिकै हाँसेको म विश्वासै गर्न सक्दिनँ, किनकि तिमी एकदमै संस्कारवान नारी हौ। द्रौपदीजी भन्नुहुन्छ, पितामह हजुरले यति यति जोर लगाएर सोध्दै हुनुहुन्छ, म सही जवाब दिन्छु। भीष्म पितामह भन्नुहुन्छ, म जान्न चाहन्छु। देवी द्रौपदी भन्दछिन् कि पितामह, आज हजुर नारी धर्मको बारेमा उपदेश दिँदै हुनुहुन्छ, त्यो समय हजुरको यो उपदेश, हजुरभित्र रहेको यो ज्ञान कहाँ हराएको थियो? जुन समय दुष्ट दुशासनले मेरो साडी खिचिरहेको, तानिरहेको थियो, भरी सभामा मेरो चीर हरण भइरहेको थियो, त्यो समयमा हजुरको यो ज्ञान र उपदेश कहाँ हराएको थियो? द्रौपदीको यो शब्द सुनेर भीष्म पितामहजीको आँखाबाट आँसु आउन थाल्यो। मलिन बाणीमा भीष्म पितामह भन्नुहुन्छ, देवी मलाई माफ गरिदेऊ, किनकि त्यो समय जुन समयमा दुष्ट दुशासनले तिम्रो वस्त्र हरण गरिरहेको थियो, त्यो समयमा मैले दुष्टको घरमा अन्न खाएको थिएँ। भनिन्छ जस्तो अन्न खाइन्छ त्यस्तै मन पनि बन्छ। यदि हजुरले नराम्रो आहार गर्नुभयो, नराम्रो अन्न ग्रहण गर्नुभयो भने हजुरको मन पनि त्यस्तै नराम्रो हुन्छ। भीष्म पितामह भन्नुहुन्छ, देवी त्यो समय मैले नराम्रो अन्न ग्रहण गरेको थिएँ, मेरो मन पनि नराम्रो भएको थियो। जस्तो पानी पिन्छ त्यस्तै बाणी बोलिन्छ अरे, जस्तो सङ्ग गरिन्छ त्यस्तै रङ्ग चढ्दछ। त्यसै कारण म त्यहाँ केही पनि बोल्न सकिनँ। मेरो शरीरमा दुष्टको नमक थियो, दुष्टको नुन खाइरहेको थिएँ, त्यसै कारण मेरो मन पनि त्यस्तै भएको थियो। आज मलाई यो कुरा एहसास भइरहेको छ, मलाई माफ गरिदेऊ, क्षमा गरिदेऊ। आज द्रौपदी देवी भन्दछिन् कि पितामह, यदि हजुरले भन्नुभयो नमक, दुष्टको नमक खाएको कारण यो रगतमा त्यही नमक थियो, त्यही नुन थियो। आज पनि म हजुरलाई सवाल गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु कि हजुरको शरीरमा अन्तै कतैको अन्तै खाएको अन्नबाट बनेको रगत अहिले दौडिरहेको छ? हजुरको शरीरको रगत बदलिएको छ? द्रौपदीले प्रश्न गर्दाखेरि भीष्म पितामह भन्छन् कि देवी, त्यो समय मेरो शरीरमा त्यो दुष्टको अन्नद्वारा बनेको रगत थियो र आज 52 दिनदेखि बाण रोपिएको छ, तीर रोपिएको छ र मेरो मन यसै कारण आज शुद्ध छ कि यो शरीरमा रगतको एक थोपा पनि अब बचेको छैन, रगतको एक बुँद पनि बचेको छैन। त्यसै कारण मेरो मन शुद्ध भइसक्यो, मेरो मन पवित्र भइसक्यो। यो बाणी सुनेर द्रौपदीको आँखाभरि आँसु आउँदछ। त्यसपछि भीष्म पितामह देवी द्रौपदीलाई यो सुन्दर उपदेश गरिसकेपछि भगवत धर्मान, भगवानको धर्म के हो? सज्जनवृन्द, भगवानको धर्म भनेको नै आफ्नो भक्तको रक्षा गर्नु हो। भगवान भनेको के हो? भगवानको अर्थ आफ्नो भक्तको लागि जो सधैँभरि तत्पर उपस्थित हुनुहुन्छ उहाँ नै भगवान हो। हामी सबै भगवानका भक्त हौँ। यदि हामीहरूको मन साफ छ, पवित्र छ भने हाम्रो जीवनमा जहिले सुकै कठिनाई आओस्, विपरीत परिस्थिति आओस्, भगवान तुरन्त हाम्रो लागि तत्पर तयार हुनुहुन्छ। प्यार से बोलो, ए आमा जोड से बोलो ना, मस्ती में बोल दो ना। त्यसपछि श्री भीष्म पितामहजी महाराज भगवानतिर नजर घुमाउँदै हुनुहुन्छ, भगवानलाई हेर्नुभयो। प्रभुलाई देख्ने बित्तिकै आँखाबाट आँसु बग्न थाले र आज भीष्म पितामह भन्दै हुनुहुन्छ, प्रभु म हजुरको स्तुति कसरी गरौँ? किनकि स्तुति गर्नको लागि म उठेर हजुरको चरणमा प्रणाम पनि गर्न सक्दिनँ। मेरो शरीरको अवस्था यो छ। एकादशीको दिन थियो र एकादशीको दिनमा एकादश श्लोकद्वारा, 11 श्लोकद्वारा भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि अथवा प्रवाह त्रिभुवन कमनं तमालवर्णं रविकर गौरभरां वरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवाद्या। इति मे मति। आज भीष्म पितामह आफ्नो मतिलाई अर्पण गर्दै हुनुहुन्छ। भीष्म पितामह भगवानलाई भन्दै हुनुहुन्छ कि प्रभु, आज म हजुरलाई आफ्नो बुद्धि रूपी कन्याको कन्यादान गर्न जाँदैछु। भगवानले भन्नुभयो बुद्धिको दान, बुद्धिमा त विकार हुन्छ, बुद्धिमा नै ईर्ष्या जलन हुन्छ र यस्तो विकारयुक्त बुद्धि म कसरी स्वीकार गरौँ? भीष्मजी भन्नुहुन्छ मे मति वितृष्णा, मेरो मतिमा कुनै पनि तृष्णा छैन, त्यसै कारण प्रभु यो बुद्धि रूपी कन्या हजुरले स्वीकार गर्नुहोस्। र भगवानले बुद्धि रूपी कन्या स्वीकार गर्नुभयो। सुन्दर श्लोकद्वारा भीष्म पितामहले सुन्दर स्तुति गर्दै हुनुहुन्छ र भगवानको स्तुति गरिसकेपछि निर्निमेष नयनद्वारा निरन्तर कन्हैयालाई निहार्दै निहार्दै भीष्म पितामहले आफ्नो प्राण त्याग्नुभयो। त्यसपछि पाण्डवहरूले अन्तिम संस्कार गर्दछन् भगवान कृष्णजी महाराज। त्यसपछि द्वारिका जानको लागि तयार हुनुहुन्छ। बोलो द्वारिकाधीश भगवानको।
जय हो।
हजुरहरू धेरै टाढादेखि आउनु भएको छ हो? कहाँदेखि आउनुभयो हजुर? काठमाडौँ बाहिरबाट आउनु भएको छ? अच्छा, को को बाहिरदेखि आउनु भएको छ? अच्छा, अब 1-2 घन्टा अझै कथा हुन्छ। नाच्न मन लाग्यो जस्तो छ हो? ल एकछिन नाच्नुहोस्, फेरि कथा सुन्ने। थोरै सम्मान गरौँ, त्यसपछि भजनमा नाच्ने, तत्पश्चात फेरि कथा सुन्ने।
श्रद्धेय श्रद्धालु भक्तजन, एकैछिन धैर्य गरेर बस्नुहोला। सूर्य विनायक नगरपालिका 5 कटुन्जे निवासी राधा कोइरालाजीको पर्स हराइरहेको रहेछ। कृपया फेला पार्नुहुने महानुभावले उहाँलाई बुझाइदिनु होला। यहाँ म विशेष यहाँलाई अनुरोध गर्दछु। ज्ञानु माया लगायत कतिपय व्यक्तित्वहरू कहीँ कतै पर्खनु भएको छ भने आफन्तलाई पुगिदिनु होला। एकजना थापाखेल ललितपुर निवासी आमा ज्ञानुमाया श्रेष्ठ करिब 2 घन्टादेखि हराइरहनु भएको छ, सम्पर्कमा हुनुहुन्न। यहाँ जहाँ भए पनि सचिवालयमा उपस्थित भइदिनु होला। म श्रद्धेय श्रद्धालु भक्तजन, अब भने हामी सम्मानलाई जोड्दैछौँ। आज हाम्रो बीचमा अति विशिष्ट विद्वान, मेरो पूजनीय गुरु, प्रातः स्मरणीय गुरु, मैले सधैँभरि सम्मान गर्छु, दीनदयालजी महाराज। म विशेष हृदयबाट सम्मान व्यक्त गर्छु गुरुदेवलाई, जसले हस्पिटल निर्माणदेखि लिएर हरेक ठाउँमा ठुलो सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। हाम्रो यो कार्यक्रमको लागि पनि ठुलो साथ दिनुभयो, सहयोग गर्नुभयो। गुरुदेवप्रति एकपल्ट सबैले जोरदार ताली सम्मान, उहाँलाई मायाको चिनोसहित सम्मान गर्ने कार्यक्रम छ। देवी प्रतिभाजीका हातबाट उहाँलाई मायाको चिनोसहित विशेष सम्मान गरिँदैछ र यसको प्रबन्ध मिलाइदिनको लागि म ऊर्जावान युवा विक्रमजीलाई म आग्रह गर्दछु र गुरुदेव सो स्थानबाट उठाइदिनु होला, विशेष सम्मान छ। र भोलि र आदरणीय महानुभावहरू, अब हामी सम्मानलाई जोड्दैछौँ। यो बिचमा राममाया ल नानी भेटिएको सूचना विशेष म आग्रह गर्दछु र सँगसँगै राममाया सिलवाल काठमाडौँ सीतापाइलाबाट रु 5105 प्रदान गर्नुभएको छ। यसै गरी श्रद्धेय निर्मला देवी बस्नेत रु 5555 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी जयप्रसाद गङ्गादेवी सिटौला रु 5005 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। पार्वता देवी तिमल सिन्हा रु 5005 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी डुबु लापेश्वर योग साधना केन्द्रबाट पार्वती नेउपाने जो अध्यक्ष हुनुहुन्छ उहाँहरूको टिमले रु 17,210 प्रदान गर्नुभएको छ। नुवाकोट चाँगुनार नगरपालिका 1बाट उहाँलाई सम्मानको लागि यो डुबु लापेश्वर योग साधना केन्द्रलाई म विशेष आग्रह गर्दछु, अध्यक्षज्यू आइदिनु होला। यसै गरी जनकराज कणेल, गीता कणेल र आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस् है। बारम्बार पर्स हराएका सूचनाहरू आइरहेका छन्, घडी हरायो भन्ने सूचना आएको छ, मोबाइल हरायो भन्ने सूचना आएको छ। एउटा मोबाइल यहाँ छ, यसरी हराइरहेछ, म विशेष यहाँलाई अनुरोध गर्दछु। र 5105 प्रदान गर्नुभएको छ हाम्रो तारकेश्वर नगरपालिका निवासी श्रद्धेय जनकराज कणेल, गीता कणेलले, यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी रमा शर्मा भट्टराई रमा शर्मा भट्टराई काठमाडौँ बुढा नीलकण्ठबाट रु 11,105 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय 32 पुतली निवासी श्रद्धेय विमला आचार्य सपरिवारले रु 11,100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। इटफाट बचत समूह चाँगुनारायण 1 भक्तपुरबाट रु 15,125 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा श्रद्धेय चन्द्रमाया श्रेष्ठ रु 5111 प्रदान गर्नुभएको छ। सिन्धुपाल्चोकबाट सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय सुमित्रा बुढाथोकी मध्यपुर ठिमीबाट रु 8,000 बराबरको तुलादान सहितको सामग्री प्रदान भएको छ। रु 8,000 बराबरको नगद र अन्य सामग्री। र सँगै श्रद्धेय सरिता शर्माबाट ललितपुरबाट रु 5,005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय टुकादेवी पौडेल रु 6,025 प्रदान गर्नुभएको छ भक्तपुरबाट। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै रन्जु राउत भक्तपुरबाट जिन्सी तुलादान सहित रु 7,000 नगद प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। रियान्ज खड्का सूर्योदय नयाँ इलाम कोशीबाट, सूर्योदय नगरपालिका इलाम कोशीबाट रु 5,055 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र आर्या खड्का सूर्योदय नगरपालिका 5 इलामबाट रु 5,055 नयाँ बस्ती जोरपाटीबाट प्रदान गर्नुभएको छ। हाल यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै विष्णु खत्रीजी सपरिवार यो महान कार्यका लागि रु कोशी भोजपुरबाट रु 5555 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय खेमनाथ पौडेल स्वर्गीय ससुरा बुबाको सम्झनामा वासुदेव पौडेल लगायत सम्पूर्ण परिवारले रु 5,555 प्रदान गर्नुभएको छ। तारेकेश्वर 5बाट यहाँलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। आदरणीय महानुभावहरू, हामी सम्मानलाई जोडिरहेका छौँ। सबैको हृदयमा भगवानप्रतिको आस्था र विश्वास बढिराखोस् हामीले कामना पनि गर्छौँ। दाताहरूलाई हामीले सम्मान गरिरहेका छौँ। फेरि पनि आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, गुरु पूर्णिमा भोलिको दिन पावन दिन छ। गुरुप्रति श्रद्धा गर्ने दिन। दानको महिमा र गरिमाको विषयमा धेरै पटक श्रद्धेय माझीले, श्रद्धेय देवी माले बताइसक्नु भएको छ। यहाँलाई विशेष आग्रह गर्दछु, भोलि वेद व्यासको जन्म जयन्ती पनि हो, जसले 18 पुराण रचना गर्नुभयो। साँच्चै एउटा विद्याको खानी, ज्ञानको खानी, हामी सबैको आस्थाका धरोहर, जसको जन्म जयन्ती पनि हो। र पर्सि सोमबार झन्डै 10 लाखभन्दा बढी भक्त पाशुपत क्षेत्र कोटिहोमको दर्शन गर्नका लागि आउँदै हुनुहुन्छ। यहाँहरू सबैजनालाई म आग्रह गर्दछु, सबैले सङ्कल्प गरौँ, सबैले शिलालेखमा नाम लेखाउँ र सबै मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनाऊँ र सँगसँगै सकिन्छ अलि ठुलै दान गरेर 5,55,000 भन्दा माथि दान गरेर कोठा निर्माण गरौँ। सकिएन भने एकजना अभिभावक बनाऊँ। सक्दै नसके केही न केही भए पनि यी साना साना नानी बाबुहरू बाबा आमाको लागि मैले सहयोग गरेँ भन्ने भावनाबाट यहाँहरूको साथ र सहयोग। टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, टेलिभिजनको स्क्रिनमा लेखिएको नम्बर, क्युआर कोड सँगै राखिएको छ। यहाँहरू यो महान कार्यमा यहाँहरूले पनि साथ दिन सक्नुहुन्छ। संसारभरि जसले हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म विशेष आग्रह गर्दछु, अनुरोध गर्दछु। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा हामीले सम्मानलाई पनि जोडिरहेका छौँ र सबै सबै महानुभावलाई विशेष सम्मान भाव व्यक्त गर्दै हाम्रा दाताहरू एउटा भजनमा नाच्नुहुन्छ। एउटा भजनसँगै हामी कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे। राष्ट्रदेव पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, वैदिक सनातन धर्मको, भक्तवत्सल भगवानको। एउटा भजन श्रवण गरौँ।
बोलो बाँके बिहारी लाल को।
मधुकुमार अमात्य स्टेजमा आइदिनु होला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
छ। तिम्रो नाम के हो? नाम सम्पत्ति धामी। यहाँको मातापिता अगर यहाँ हुनुहुन्छ भने नानीलाई, बहिनीलाई लिएर जानुहोस्। ब्लू फ्रक लगाएको छ उसले। सम्पत्ति धामी, सम्पत्ति धामीको मातापिता अगर सुन्दै हुनुहुन्छ भने मञ्चमा आएर लैजानुहोस् है। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। हरि बोल श्री राधे। जय शम्भु।
श्री राधे। नङ्गा देह एक सरो वस्त्र ओढाइदिन्छन्।
एक सरो वस्त्र ओढाइदिन्छन्।
नङ्गा देह एक सरो वस्त्र ओढाइदिन्छन्।
नङ्गा देह एक सरो वस्त्र ओढाइदिन्छन्।
घाटमा लगी चिता बनाई आगो लगाइदिन्छन्।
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 आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। सबैले प्रेमले गाउने।
और जीवनको सच्चाइ अर्को के छ? हात उठाउनु त। नङ्गा देह डढिकन पञ्च खरानी।
नङ्गा देह डढी गयो पञ्च खरानी।
नङ्गा देह डढिकन पञ्च खरानी।
नङ्गा देह डढी गयो पञ्च खरानी।
गङ्गाजीमा मिल्छ जान्छ नभनौ अभिमानी।
गङ्गाजीमा मिल्न जान्छ नभनौ अभिमानी।
गङ्गाजीमा मिल्छ जान्छ नभनौ अभिमानी।
गङ्गाजीमा मिल्छ जान्छ नभनौ अभिमानी।
हो आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। जय हो।
सबै छाडी गए।
धन सम्पत्ति कहाँ थिए त्यही त्यही भए।
धन सम्पत्ति कहाँ थिए त्यही त्यही
धन सम्पत्ति जहाँ थिए त्यही त्यही भए।
सम्पत्ति कहाँ थिए त्यही त्यही रहे।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुलौ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुला।
हरि भजन कहिले नभुलौ।
हो हरि भजन कहिले नभुला।
प्रभु भजन कहिले नभुलौ।
हो प्रभु भजन कहिले नभुला।
हरि भजन कहिले नभुलौ।
ए हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। बुझ्नुभयो? सबैजना आफ्नो आसनमा बसिदिनुहोला। छिटो छिटो बस्नुहोस् आरामले। आज भीष्म पितामहको श्री पाण्डवहरूले अन्तिम संस्कार गर्नुभयो। त्यसपछि भगवान कृष्ण द्वारिकापुरी जानुभयो। जब भगवान द्वारिकातर्फ जाँदै हुनुहुन्छ, यहाँ कुन्ती मैया भगवानलाई निवेदन गर्नुहुन्छ कि प्रभु एक दुई दिन अझै हजुर यहाँ बस्नुहोस्। तर भगवान कृष्ण भन्नुहुन्छ कि मैया, मलाई अब जान अत्यन्त जरुरी छ, मेरो आफ्नो पनि घर परिवार छ, पत्नी बच्चा बालक छन्, मलाई जान जरुरी छ। प्यार से बोलो। जब भगवान कृष्ण द्वारिकापुरी जानुभयो, तत्पश्चात यहाँ 5 पाण्डवहरू निवास गरिरहेका छन्। बिस्तारै बिस्तारै एक दिन राजा परीक्षितजीको जन्म भयो र राजा परीक्षितजीको जन्म भइसकेपछि ठुला ठुला साधु सन्त ब्राह्मणहरू त्यहाँ आउनुभयो, त्यहाँ उपस्थित हुनुभयो। राजा परीक्षितजी महाराजको नामकरण संस्कार भयो। राजाको नाम रखियो विष्णुरात, विष्णुना रातः इति विष्णुरात। जुन बालकलाई आमाको गर्भभित्र भगवान श्री नारायण श्री विष्णु श्री कृष्णले रक्षा गर्नुभएको थियो, त्यसै कारण त्यो बालकको नाम रखियो विष्णुरात। तर राजा परीक्षित भने चारैतिर आँखा डोलाई डोलाई हेर्थे अरे। परितः इक्षति इति परीक्षित, सबैतिर हेर्ने भएकोले उहाँको नाम परीक्षित पनि भयो। बोलो परीक्षित महाराजको
जय हो।
श्री राजा परीक्षितजी महाराज। साधु सन्तहरू आएर राजा परीक्षितलाई देखिसकेपछि उहाँको बारेमा भविष्यवाणी गर्न थाल्नुभयो। यदि हजुरको घरमा सानो बालकको जन्म भएको छ भने आमाहरूलाई चिन्ता हुन्छ, यो छोरा भविष्यमा के बन्ला, कस्तो कर्म गर्ला, ठुलो भएर के बन्ला, आमाहरूलाई चिन्ता हुन्छ। ज्योतिषहरू कहाँ गएर कुण्डली बनाउनुहुन्छ, जन्म कुण्डली। यहाँ राजा परीक्षितको जन्मपछि समस्त ब्राह्मण साधुहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, यो बालक ठुलो भएर के बन्छ, यसको भविष्य बताइदिनुहोस्। साधु सन्तहरू भन्नुहुन्छ, यो बालक धनुर्विद्यामा अर्जुन समान निपुण हुनेछन्, शरणागत वत्सलमा महाराज शिवी समान हुनेछन् र मर्यादामा साक्षात भगवान राम समान हुनेछन्। यस्ता प्रकारले भविष्यवाणी गर्नुभयो। तर यो बालकभित्र केवल एउटा दुर्गुण छ। जहिले पनि ज्योतिषाचार्यहरूले हाम्रो भविष्यको बारेमा बताउँदाखेरि पहिला राम्रो राम्रो चिज बताउनुहुन्छ। हजुर भविष्यमा धनवान बन्नुहुनेछ, हजुरको यो काम पनि बन्नेछ, त्यो काम पनि बन्नेछ, विवाह पनि एकदम राम्रो घरमा हुनेछ। यदि कुनै दुर्गुण छ भने त्यो अन्तिममा बताइन्छ, किनकि पहिल्यैदेखि दुर्गुण बताइदियो भने हामीमा त्यो शक्ति नै बच्दैन, अझै अरू सुनौ, हैन? राजा परीक्षितको राम्रो राम्रो गुण बताउनु भयो, अन्तिममा गएर दुर्गुण पनि बताउनु भयो। राजा परीक्षितलाई तक्षक साँपले डसेर मृत्यु हुन्छ। तक्षकद्वारा महाराज परीक्षितको मृत्यु हुनेछ। यो शब्द सुन्ने बित्तिकै पाण्डवहरू अत्यन्त दुःखी भए। त्यसपछि पाण्डवहरूले विचार गर्दछन्, अब के गर्ने? साधु सन्तहरू भन्दै हुनुहुन्छ कि महाराज चिन्ता नगर्नुहोस्, हजुरको पौत्र परीक्षितलाई उपदेश दिनको लागि एउटा सन्त बाबा आउनुहुनेछ। शुकदेवजी महाराजको उपदेश ज्ञान प्राप्त गरेपछि राजा परीक्षितलाई मुक्ति प्राप्त हुनेछ। प्यार से बोलो
राधे राधे।
राजा परीक्षितलाई अवश्य नै मुक्ति मिल्नेछ, चिन्ता नगर्नुहोला। त्यसपछि पाण्डवहरूलाई अलि कुरा चित्त बुझ्यो। बिस्तारै समय बितिरहेको छ। अर्जुन भगवान कृष्णलाई द्वारिका छोड्नको लागि गएका थिए, अहिलेसम्म वापस आएनन्। र युधिष्ठिर महाराजलाई अत्यन्त चिन्ता पर्यो, अहिलेसम्म अर्जुन वापस किन आएनन्? उहिले गएका अहिलेसम्म त आउन पर्ने। आज महाराज युधिष्ठिर अर्जुनलाई खोज्नको लागि भनेर बाहिर निस्किनु भएको, आँधी तुफान चलिरहेको छ। चारैतिरको वातावरण देखेर महाराज युधिष्ठिरको मनमा अत्यन्त चिन्ता भय हुन थाल्यो। र त्यत्तिकैमा अर्जुनजी महाराज उदास चेहरा बनाएर, चेहरा झुकाएर, शिर झुकाएर आउँदै हुनुहुँदो रहेछ। जब युधिष्ठिरले अर्जुनलाई देख्नुभयो, आफ्नो सानो भाइलाई यो अवस्थामा देखेर महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, अर्जुन के भयो, के कारण आज यति दुःखी छौ तिमी? तिम्रो मुखलाई देखेर, चेहरालाई देखेर लागिरहेको छ कि धनुर्विद्यामा कसैले तिमीलाई हराइदियो या फेरि कसैले तिम्रो धनुष चोरी गर्यो। विविध प्रकारले सवाल गर्नुभयो। तर अर्जुनजी महाराज धेरै समयसम्म शान्त रहेर अर्जुनजी उत्तर दिनुहुन्छ, महाराज म हजुरलाई के नै जवाब दिउँ र कसरी जवाब दिउँ? कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। हामीहरूलाई छोडेर भगवान कृष्ण परम धाम गइसक्नु भएको छ। हामीहरूलाई अनाथ पारेर भगवान हाम्रो नाथ आफ्नो धाम जानुभयो, आफ्नो धाम सवारी भयो। कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। यो शब्द सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग दिनुभयो। त्यसपछि पाण्डवहरू अत्यन्त दुःखी भए, रुन थाले र राजा परीक्षितलाई सानै उमेरमा यति ठुलो राजभार, राजसत्ता सोपेर पाँच पाण्डवहरू द्रौपदीलाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। राजा परीक्षितले सानै अवस्थादेखि नै यति ठुलो बृहत राज्यभारलाई सम्हाल्नुभयो। राजा परीक्षित यस्ता राजा, यस्तो दिव्य शासन उहाँले गर्नुभयो। उहाँको राज्यमा अधर्म थिएन। राजा परीक्षितको राज्यमा सबैजना प्रजाहरू सुखी थिए। र कहिलेकाहीँ राजा परीक्षित वेश बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो। कोही दुःखी त छैनन्, कसैलाई कुनै कष्ट त परेको छैन।
यो राजाको एउटा कुशल असल राजाको गुण हो। महाराज परीक्षित भेष बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो अरूको दुःख कष्ट सुन्नको लागि। कहिलेकाहीँ मन्त्रीगणहरूले महाराजासम्म सही कुरा बताउँदैनन्, पुर्याइदिँदैनन्। त्यसै कारण महाराज परीक्षित आफै खोज्दै आफै विचार गर्दै हिँड्ने गर्नुहुन्थ्यो। र एक दिन महाराज परीक्षित राज्यमा भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यो समयमा महाराज परीक्षितले एउटा दृश्य देख्नुभयो। उहाँको राज्यमा गौ माता रोइरहेकी छिन् र त्यहाँ बेल गोरुको चरण काटिएको छ। साक्षात पृथ्वी मैया गाईको रूपमा प्रकट भएर रोइरहेकी छिन् र साक्षात धर्मरूपी वृषभको चरण काटिएको छ। जब भगवान आफ्नो धाम जानुभयो त्यसपछि तुरन्त कलियुगको आगमन भयो। महाराज, यो कलियुग जुन छ नि, भगवान कृष्णजी यो धराधाममा लीला आफ्नो लीला काललाई पूर्ण गरेर जब परम धाम जानुभयो तुरन्त त्यसपछि कलियुगको आगमन भयो र कलियुगले कष्ट दिन थाल्यो। सबैभन्दा पहिला गौ मातालाई कष्ट दियो। आज कलियुगमा गाई हत्या भइरहेको छ, गाईलाई कत्लखाना पुर्याइएको छ। गाई हाम्री को हुन्? हजुर, आमा। भन्नलाई त सबैले भन्छौँ गाई हाम्री आमा हुन्। नेपालको राष्ट्रिय जानवर के हो? गाई। नेपालमा गौ माताको स्थान अत्यन्त उच्च रहेको छ। गाईलाई हामीहरूले लक्ष्मी पूजामा पूजा गर्नेछौँ, गौ पूजन गर्नेछौँ, गाईलाई आमाको रूपमा पाल्नेछौँ, पूजन गर्दछौँ। र त्यही गाईलाई आज कतिपय ठाउँमा गाई हत्या, गौ हत्या भइरहेको छ। जब दुध प्राप्त हुन्छ, जबसम्म गौमाता दुध दिन्छन् तबसम्म घरमा राखेर घाँस खुवाइन्छ। जब गाईले दुध दिन छोड्छिन् त्यसपछि मर्नको लागि सडकमा निकालिदिन्छ। आजको अवस्था यो रहेको छ, यो कलियुगको अवस्था हो। तर भगवान कृष्णजी साक्षात गौ उपासक हुनुहुन्थ्यो। भगवान कृष्णले आफ्नो जीवनमा गाईलाई चराउन जाँदाखेरि आफ्नो पैरमा तक चरणमा चप्पल लगाउनुहुन्न थियो। एक दिन माता यशोदाले कृष्ण भगवानको लागि सुन्दर चरण पादुका बनाइदिनु भयो। आजदेखि गाई चराउन जाँदाखेरि कृष्ण चप्पल लगाएर जाऊ। भगवान भन्नुहुन्छ, मैया यदि हजुर मलाई चरण पादुका धारण गराउन चाहनुहुन्छ भने म भन्दा पहिला यी गाईहरूको चरणको लागि चप्पल बनाइदिनुहोस्। यदि हाम्री गाईले चरण पादुका धारण गरिन् भने मात्र म चप्पल लगाउनेछु। यो भगवान कृष्णको विचार थियो। र आज हामीहरू सबैजना भगवान कृष्णलाई मान्ने, सत्य सनातन धर्मलाई मान्ने भगवान कृष्णका अनुयायीहरू, भगवान कृष्णका भक्त भएर गाई माताको अपमान गर्छौँ। यो शोभा दिँदैन महाराज। त्यो पनि यस्तो ठाउँमा, नेपाल जस्तो ठाउँमा। नेपाल हिन्दू राज्य थियो, केही समयदेखि परिवर्तन भएको छ, तर पनि भलै आजको समयमा नेपाललाई धर्मनिरपेक्ष घोषित गरिएको छ, तर पनि नेपालमा रहने हर नेपाली भित्र हिन्दुत्व जागृत आज पनि छ। हामी सम्पूर्ण भगवान कृष्णका भक्त, हामी सम्पूर्ण सत्य सनातन धर्मलाई मान्ने, प्रत्येक शरीरभित्र, प्रत्येक मनुष्यको शरीरभित्र हिन्दू रगत बगिरहेको छ। र हाम्रो धर्म हो गौ रक्षा गरौँ, कहिले पनि गौ हत्या नगरिदेऊ। गाई हाम्री आमा हुन्। जुन प्रकारले हामी आफ्नी आमालाई घरमा बडो प्रेमको साथमा माया गरेर राख्छौँ, त्यस्तै प्रकारले गाई मातालाई पनि आफ्नो घरमा पालेर प्रेमको साथमा राख्नु पर्दछ। भनिन्छ जुन घरमा गाई पालन हुन्छ त्यो घरमा रहने व्यक्तिहरू कहिले पनि बिमार हुँदैनन्, किनकि जुन स्थानमा बसेर गौ माता श्वास लिन्छन् नि त्यहाँको वातावरण शुद्ध हुन्छ, त्यो ठाउँमा शुद्ध अक्सिजन प्रवाहित हुन्छ। गौ माताले श्वास लिएको ठाउँमा बस्नाले मात्र पनि धेरै प्रकारका रोगहरू ठिक हुन्छन्।
उतारू है सखी तन मन वारू है सखी, हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन वारू है सखी,
उतारू है सखी तन मन वारू
है सखी, ओ प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यारे शीश पे सोहे,
मोर मुकुट प्यारे शीश पे सोहे,
प्यारी बंसी मेरो मन मोहे,
प्यारी बंसी मेरो मन मोहे।
देख छवि बलिहारी में सखी,
देखो छवि बलिहारी में सखी,
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
उतारू है सखी हो तन मन वारू है सखी, उतारू सखी
हो तन मन वारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
चरणों से निकली है गंगा प्यारे,
चरणों से निकली है गंगा प्यारे,
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारे।
उन चरणों के दर्शन पाऊं है सखी,
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
दास अनाथ के नाथ आप हो,
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो,
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी,
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
श्री हरिदास के प्यारे तुम हो,
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन वारूं हे सखी,
हे सखी,
तन मन वारूं हे सखी, प्यारे कान्हा जी की आरती उतारूं हे
प्यारे कान्हा जी की आरती उतारो हे सखी।
कर्पूर गौरम करुणावतारम
संसार सारम भुजगेन्द्रहारम
सदा वसन्तं
हृदयारविन्दे भवानी सहितं नमामि।
भवं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः
सखा त्वमेव,
त्वमेव विद्या
द्रविणं त्वमेव,
त्वमेव सर्वं हरे रामा राम राम राजा राम राम राम, राम राम राम
मम देव देव। राजा राम राम राम।
हे हरे राम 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 राजा राम राम राम।